आमा हो, ल हेर्नु, मैले यहाँबाट जुम गरेर गरेको। त्यहाँ जस्ताको ठुलै घर थियो टहरो, त्यहाँ ड्राइभिङ सेन्टरनिर ठुलो थियो, त्यहाँ पनि गयो। त्यहाँ बनेका नयाँ घरहरू पनि डुबान परे, सबै डुबानै डुबान भइसक्यो। कहाँ कहाँ यस्तो छ थाहा छैन, हाम्रोतिर त यति बिजोग छ। अब घर
सुदेशा स्कुलमा यो सुदेशा स्कुलको हेर्नु यहाँ स्कुलको ग्राउन्ड पुरै।
सेकेन्ड सामान त लगेछ पुरै, सब सामान लगेछ। हेर्नु यस्तो छ। अब हजुरहरू यहीँ आउनु भएको थिएन होला नि त, उता पारी भैँसेपाटी आएको थियो भनेपछि त भर्खरै हो भने 2-3 वर्ष भयो, 3 वर्ष।
आएको थियो, 4-5 वर्ष भयो होला कि।
यहाँ पर्खाल भत्काएछ, बन्दै गरे घरको बिजोग, त्यहाँ घरभित्र पानी पसेर
खोला बगेर
घरमा त खोला बगेछ। त्यो घर जान्छ रहिरहन्छ भने के ग्यारेन्टी छ भन्नु त? त्यो गाडी निकाले भयो भने हिजै निकाल्नु पर्ने क्या है?
त्यो सोचै भएन नि मान्छे।
होइन नि, हिजैदेखि बढाएको थियो, हिजो साँझ आइसकेको थियो त रोड त रोड, कमसेकम चलाउन मिल्थ्यो नि त हिजो त।
होइन, मास्टर घर भत्किने आउँछ, अझ यो माथि हुँदै जान्छ। भोलिसम्म त यसले के के गर्छ गर्छ।
यो सामानहरू तल भयो, पानी माथि भयो, सफा भयो।
यो कुनै कति सालको भन्दा त्यत्रै आयो कि बाढी है।
छोडेर जाने कुरा नि भएन, कहाँ के कस्तो छ थाहा छैन। ओ my God, हे भगवान्, अब त पानी बन्द भयो भने त पानी झन् ठुलो झन् ठुलो झन् ठुलो झन् ठुलो पर्दैछ। के के हुने हो थाहा छैन, कहाँ कहाँ के के हुने हो केही थाहा छैन। हेर्नु यस्तो भइसक्यो, बिजोगै बिजोग, अति नै बिजोग भइसक्यो। घर त आधा आधा छेउछाउका सब डुबिसक्यो, अब माथि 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 परिसकेको छ। अय्या के गर्न सकिन्छ हौ यस्तो भएपछि? पानीको त कन्ट्रोलै छैन भाइ। ल हेर्नु न आमा, घर उता गाउँतिर छिरेर, घर घरमा बस्ती बस्तीमा छिरेर पानी पुरै तहल्का मचाइरहेछ। त्यहाँ त्यस्तै छ, ऊ त्यहाँनिर तल त्यस्तै छ। हेर्नु त, ल हेर्नु त, हेर्नु त घरमा छिरेको, ल हेर्नु त। आमामामा, यता भाटभटेनी, ए भाटभटेनी भन्ने आयो सर, यो मेडिसिटी हेर्नु, हस्पिटलको ताल यस्तो छ। इमर्जेन्सी भुइँ तलामा अन्डरग्राउन्डमा इमर्जेन्सी थियो, अब इमर्जेन्सीमा के छ कस्तो छ हेर्नु यहाँ इमर्जेन्सीको हालत। हस्पिटल ऊ स्कुटी, आमा स्कुटी के बगायो त्यो? ला त्यो एउटा गाडी थियो, गाडी बगायो होला भाइ अघि। ठ्याक्कै यो घरले छेकेको रहेछ, त्यहाँ गाडी थियो बगायो किन स्कुलको बस थियो। अब के गरौँ थाहा छैन। हेर्नु त के के बगायो। बिहान यहीँ छेउमा एकजना मान्छे चाहिँ बगायो भन्ने सुनेको, मऱ्यो भन्ने सुनेको बगाएर, अरू चाहिँ थाहा छैन। ल हेर्नु, यो कन्ट्रोलै छैन कहिलेसम्मको। पानी स्टप भए त हुन्थ्यो नि, पानी झन् झन् बढ्दै झन् बढ्दै गएको छ। माथि आकाशे पानी, माथि आकाशबाट पानी बढ्दैछ, यतातिर भल बढ्दैछ, नदी बढ्दैछ, लेदोसहित लेदो बेदो लेदोको पानी आइरहेछ है, लेदोसहितको पानी आएछ, त्यो भएर पनि हो। लेदोसहितको पुरै लेदोसहितको छ त्यहाँ हामी हेर्न गएको छेउमा पनि। अनि हेर्नु त पुरै के बाँकी केही छैन, पुरै डुबान पुरै डुबान। ल है साथीहरू, अहिलेलाई म यति अपडेट गरेँ। अब के के हुन्छ हजुरहरूलाई यो देखाउँदै जानेछु। हजुरहरूकोतिर के छ कस्तो छ सतर्कता अपनाउनु होला। अब यस्तै हो, के गर्ने। म त अब छेउछाउ जाँदिनँ, त्यहाँ ढलहरू पनि खोल्दै खोल्दै राखेका छन्, स्वाट्टै ढलमा पसियो भने नि सकियो होइन जिन्दगी। यस्तै हो, अब के गर्नु। अघि त्यहाँ सहयोग गर्न जाउँ भनेको अनि डर लाग्यो, म त आएँ फर्केर। त्यहाँ स्कुलको सामानहरू ल्याउन पऱ्यो भनेको, स्कुलमा चाहिँ साँचो लाएर रहेछन्, स्कुलको बिचरा के के बग्ला भनेर। अरू अरू ठाउँ त मान्छे ऊ त्यहाँ तल तल घरको त रेस्क्यु गरिसक्यो, त्यहाँ मान्छे छैनन्, कोही पनि छैनन् तलका भए नत्र। ऊ त्यहाँ पानी पसेकातिर चाहिँ सबै मान्छेहरूलाई निकालिसक्यौँ, सबै निकालिसके मान्छेहरूले चाहिँ त्यहाँ। ऊ त्यहाँ कोलोनीहरूमा त के भयो थाहा छैन, कोलोनीतिर कता कता मान्छे चाहिँ बल्ल बल्ल उ गरे, सामान चाहिँ कसैले नि निकाल्न पाएनन् रे। त्यही भन्दै गुनासो गर्दै थियो बिचरा। अब बाँच्नुपर्छ, फेरि सामान पनि चाहियो मान्छेलाई, गाह्रो छ साथीहरू। हेर्नु यस्तो बिजोग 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 बितण्डै छ। यहाँ हेर्नु त नदी त घरबाट नदी बगेका छन्, हस्पिटलबाट नदी बगेका छन्। पानी फेरि बढेको बढै छ आकाशबाट, फेरि कस्तो उर्लिएर आएको छ नि। त्यो गाडीलाई लान्छ, अब कति बेलामा लैजान्छ भाइ। यहाँ त त्यहाँ दिदी उता हेर्नु त,
के भयो अरे?
ऊ हेर्नु न घरबाट यता आएको।
अँ, तल बग्यो क्या घरमा। त्यो नयाँ घर बन्यो होइन कि त्यहाँ नि फेरि
ए नयाँ रहेछ क्या त्यहाँ पनि,
देखेको थिएन।
मैले नि याद गरेको थिएन। अनि त्यो खोलाको प्रेसरले हानेर यिनी घर पल्टिन भनेर के ग्यारेन्टी छ र? बिचरा घरमा मान्छे छन् कि नै? अब कहाँ
छैन, हाम्रो त्यो बाहिरको बहिनी
सामान त अब गयो भने अनि के
त्यस्तै हो क्या।
खाली लाग्दो छ है, जताततै पस्या छ कि। त्यहाँ जस्ताको एउटा ठुलै टहरो घर थियो, त्यो पनि बगाइसक्यो। यहाँ पनि यस्तो छ, त्यहाँ पनि बस्तीमा छिरेर आधा घर बगाइसक्यो, दुई तिन तला भरिसक्यो। यतातिर नि ल हेर्नु त, यहाँ दुई तिन तला नि बगाइ, यहाँ एक तला भरिएको छ बल्ल। ऊ त्यो रातो घरमा त नदी बगिरहेछ, सुई सुई खोला बगिरहेको छ। मेडिसिटीको त कुरै छैन यहाँ हेर्नु, कहाँसम्म जाने हो थाहा छैन। जेल र जेलको भित्ता र मेडिसिटीको भित्ता उता के के भइसक्यो। मेडिसिटीको आधा यो ल्याब के हो, यो यिनीहरूको त स्टोर हो कि के हो, यसमा पनि पानी परिसक्यो, बिजोग छ। उता त ऊ उहाँ आमामामा उहाँ हेर्नु बागमती त ऊ त्यहाँ त्यसरी आएको छ। बागमती देख्नुभयो, पर कुनाको चाहिँ बागमती। यहाँबाट कहिले बागमती देखिन्थेन, आज बागमती देखिएको छ। बागमती त पुरै त्यो अनकन्ट्रोल भइरहेछ। त्यो बागमतीको स्पिड पनि यतातिर फर्केर होला। यता बस्ती चाहिँ पुरै पुरै डुबेको छ साथीहरू, सतर्कता अपनाऊ। हामी पनि कुना त्यो जङ्गलको छेउमा देखिने बागमती, बागमती यसरी उर्लिएर आएको छ। के बगाएको छ के गरेको थाहा छैन। जस्ताको घर तिनी त्यहाँका घर सब डुबान।